आदरणीय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन छ। बारक मोर। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। आज यसरी फेरि पनि तपाईहरूको बीचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै तपाईहरू जतिजनाले यस भिडियो हेरिराख्नु भएको छ, तपाईहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबल भजन संग्रहको किताब 37 को 9 देखि 11 पाठ गर्न गइराखेको छु, जहाँ यसरी लेखिएको छ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछ, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछ। अलिक बेरपछि दुष्टहरू रहने छैन, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैन। तर नम्रहरूले देश अधिकार गर्नेछ र विशाल शान्ति उपभोग गर्नेछ। साह्रै राम्रो खण्ड छ। नम्र मानिसहरूले देश अधिकार गर्नेछ। धर्मी मानिसहरू परमेश्वरको राज्यमा दिनौं अगाडि बढ्नेछ। तर दुष्ट मानिसहरू यस संसारमा रहने छैन। तिमीहरूले खोजे तापनि तिनीहरूलाई भेटाउने छैनौ भनेर परमेश्वरको वचनले यहाँ भन्दछ। तर आज संसारमा दिन प्रतिदिन पाप र अधर्मको कुराहरू बढिरहेको हामी देख्छौँ। तर यही संसारमा तपाईँ र म छौँ। यही संसारमा भएको कारणले तपाईँ र म यस संसारमा हुनुको उद्देश्य के हो, यही विषयमा आज म तपाईँसँग कुराकानी र बातचित गर्नेछु। पहिलो कुरा, संसारमा धर्मी र नम्र भएर हामी जिउन पर्छ। संसारमा जतिसुकै पाप र अधर्मको कुरा बढे तापनि हत्या, हिंसा, आत्महत्याको कुरा दिन प्रतिदिन बढिरहेको छ। तर हामी परमेश्वरलाई चिनेको, परमेश्वरलाई जानेका मानिसहरू धर्मी र नम्र भएर जिउनुपर्छ। अब्राहमलाई तपाईँ जब विचार गर्नुहुन्छ, उहाँले धार्मिकताको बाटो रोजेको छ। पवित्र प्रभु भोजमा सहभागी हुँदै सबै कुराको दशौं अंश मन्दिरमा दिँदै उहाँ परमेश्वरको राज्यमा अगाडि बढेको कारणले गर्दा अब्राहमको जीवनमा प्रशस्त प्रशस्त तपाईँले आशिष देख्नुहुन्छ। तर सँगसँगै परमेश्वरलाई पछ्याउने लूतको जीवनमा के भयो, सायद तपाईँलाई मैले भनिराख्नु पर्दैन। उसको जीवन, उसको परिवार, ऊ बसेको ठाउँ पुरै रूपमा नाश भएर गयो। मोशा नम्र भएको कारणले गर्दा मोशालाई परमेश्वरले सहायता गर्नुभयो। ती 6 लाख इजरायलीहरूलाई परमेश्वरको राज्यमा डोर्याउनको लागि पहाडले, चट्टानले, समुद्रले पनि साथ दिएको कुरा हामी पाउँदछौँ। किन भन्दाखेरि उहाँ नम्र भएको कारणले। यदि उहाँको जीवनमा त्यो नम्रता नभएको भए उसले ती मानिसहरूलाई सही प्रकारको नेतृत्व दिन सक्ने थिएन। त्यसै कारण यस खण्डले भन्छ, नम्र मानिसहरूले देश अधिकार गर्नेछ। योसेफको जीवनलाई तपाईँ हेर्नुहोस्। योसेफको जीवनमा विभिन्न प्रकारको खेदो, सतावट, आलोचना, आरोपको कुराहरू आए, तर पनि उहाँले त्यो परमेश्वरले दिनुभएको धार्मिकताको कुरा, परमेश्वरले दिनुभएको त्यो नम्रताको कुरा उहाँले कहिले पनि छोड्नु भएन। उसको जीवनमा के भयो? मिश्र देशको प्रधानमन्त्री बन्नको लागि उहाँ सफल हुनुभयो। मिश्र देशलाई नेतृत्व गर्नको लागि उहाँ सफल हुनुभयो। एउटै कारण थियो, उहाँ परमेश्वरको धार्मिकताको बाटोमा हिँडेको कारणले त्यो सफलता उहाँको जीवनमा मिलेको हामी देख्छौँ। दोस्रो कुरा, हामी संसारमा छौँ, तर संसारमा भएको कुरामा तपाईँ र मैले मन लगाउनु हुँदैन। हामी देख्छौँ मोशाले ती इजरायलीहरूलाई नेतृत्व गर्ने क्रममा कोरहले मोशाको विरुद्धमा 250 जनाको समूहलाई गठन गरेर, तयार गरेर मोशाको विरुद्धमा एक ठाउँ बसेर उनीहरूले मिटिङ गरिरहेको थियो। त्यही ठाउँमा स्वर्गबाट आगो झरेर ती आगोले उनीहरूलाई भस्म बनाएको कुरा हामी देख्दछौँ। त्यो जमिन फुटेर उनीहरूलाई त्यो जमिनमा एकै ठाउँमा उनीहरूको मृत्यु भएको कुरा हामी देख्दछौँ। गन्ती 16:35 पदले यो कुरा हामीलाई भन्दछ। त्यसकारण तपाईँ र म संसारमा भएका कुराहरूमा मन लगाउनु हुँदैन। अब्सलोमले दाउदको विरुद्धमा बोलेको कारणले ऊ फलाटाको रूपमा झुन्डेर उसको मृत्यु भयो। यहुदा इस्करियोतीले प्रभु यीशु ख्रिस्टलाई धोका दिएको कारणले उसको पनि झुन्डेर उसको मृत्यु भयो। यही मानिसले प्रभु यीशु ख्रिस्टलाई एक चुम्बनको भरमा धोका दिएको कुरा हामी पाउँदछौँ। त्यसकारण यस संसारमा धेरै मानिसहरू छ जसले तपाईँ र मेरो प्रशंसा जसरी गर्नुपर्ने त्योभन्दा बढी प्रशंसा पनि गरिरहेको हुन्छ। यस्तो कुराबाट तपाईँ र म होसियार हुनुपर्छ। धेरै मानिसहरूले हाम्रो आलोचना गरिरहेको हुन्छ। यी यस्ता मानिसहरूबाट पनि तपाईँ र म होसियार हुनुपर्छ। तपाईँलाई थाहा छ, जब तपाईँले आफ्नो शरीरमा, जब तपाईँ कहीँ जानुहुन्छ, तपाईँले पर्फ्युम लगाउनुहुन्छ, त्यो पर्फ्युमले तपाईँको शरीरमा भएको दुर्गन्धलाई हटाउने काम गर्छ र सुवासना दिने गर्दछ। तर यही पर्फ्युम तपाईँले खाइदिनु भयो भने तपाईँको मृत्यु हुन पनि सक्छ। तर यसलाई तपाईँले ठिक प्रकारले जब प्रयोग गर्नुहुन्छ, तपाईँको शरीरमा भएको दुर्गन्धलाई हटाएर सुवासना दिने काम गर्दछ। त्यसै कारण आज संसारमा भएका ती आलोचक र प्रशंसा गर्ने मानिसहरूबाट कतिचोटि हामी होसियार र सचेत हुनपर्छ। तेस्रो कुरा, परमेश्वरको अगुवाईमा तपाईँ र म हिँड्नपर्छ। कतिचोटि तपाईँ र म आफ्नै इच्छा र योजना बनाएर अगाडि बढिरहेका हुन्छौँ। हामीलाई यहोशूले सिकाउँछ, यहोशू जहिले पनि परमेश्वरको योजनामा हिँडेको कारणले गर्दा ती कनान देश पुग्नको लागि सफल हुनुभयो। यो समयमा यहोशू र यहोशूको समूहलाई सहायता गर्नको लागि परमेश्वरले यर्दन नदीले साथ दिएको कुरा हामी पाउँछौँ। उसले सफलता प्राप्त गरेको कुरा हामी देख्छौँ। त्यति मात्र होइन, उनीहरू 6 दिनसम्म एउटै मन लिएर, एउटै उद्देश्य लिएर जब उनीहरूले प्रार्थना गरे र सातौँ दिनमा सबैजनाको एउटै आवाजमा उनीहरूले कराएको कारणले गर्दा यरीहोको पर्खाल भत्केको कुरा हामी देख्छौँ। त्यसकारण आज तपाईँ र म, हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो समुदाय, त्यति मात्र होइन, नेपाल देशमा भएको 30 लाखभन्दा बढी हामी इसाईहरू मिलेर एकतामा रहेर जब हामी प्रार्थना गर्छौँ भने हामी परमेश्वरको राज्य विस्तार गर्नको लागि हामी सफल हुन्छौँ। यहोशूको नेतृत्वमा ती लाखौँ इजरायलीहरू परमेश्वरको उपस्थितिमा बसेर उनीहरू परमेश्वरसँग प्रार्थना गरेको कुराहरू हामी देख्दछौँ। चौथो कुरा, परमेश्वरको योजना तपाईँ र मैले पुरा गर्नुपर्छ। आदमको कारणले गर्दा यस संसारमा पाप आयो, तर प्रभु यीशु ख्रिस्टको कारणले अनुग्रह आएको कुरा हामी देख्दछौँ। त्यसकारण त्यो अनुग्रहमा रहेर हामी परमेश्वरको राज्यमा जब हामी बढ्दछौँ भने हामी परमेश्वरको योजना पुरा गर्ने क्रममा हामी एक भाग बन्न सक्नेछौँ। पाँचौँ कुरा, तपाईँ र म धन्यवादीको जीवन जिउन पर्छ। धेरै पटक तपाईँ र म हामी गनगनाउँछौँ, हामी प्रार्थना गर्छौँ अनि त्यो प्रार्थनाको उत्तर हामीले नपाएको कारण कतिचोटि हामी परमेश्वरदेखि टाढा हुन्छौँ। तर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ, गनगनाउने मानिसहरू होइन, तर परमेश्वरले गर्नुभएको कामको लागि, परमेश्वरले हामीलाई त्यो उद्धार र मुक्ति दिनुभएको कारणले र परमेश्वरको त्यो सुरक्षा र अनुग्रहको लागि हामी गुनगुनाउने, परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई प्रशंसा दिने मानिसहरू तपाईँ र म हुनपर्छ। परमेश्वरले यस संसारमा तपाईँ र म गनगनाउने मानिसहरू होइन, तर गुनगुनाउने मानिसहरू भएको परमेश्वर चाहनुहुन्छ। फुलको बास्ना वरिपरि, मान्छेको बास्ना डाँडा पारी भने जस्तै तपाईँ र मैले जब जब गल्ती गर्छौँ, त्यो अचानक कहाँदेखि कहाँ पुगिरहेको हुन्छ। त्यसकारण तपाईँ र म जहिले पनि परमेश्वरले गर्नुभएको कामको लागि परमेश्वरलाई प्रशंसा दिने, नम्र भएर जिउने, धर्मी भएर जिउने हामी कोसिस गर्छौँ भनेदेखि हामी परमेश्वरको राज्यमा निरन्तर रूपमा अगाडि बढ्ने मानिसहरू हुनेछौँ र परमेश्वरको वचनले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस् भन्दै म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। जय मसीह।